नमस्ते साथीहरू, अहिले हामी मधुबन नगरपालिका वडा नम्बर चाहिँ 5 मा छौँ। यहाँ चाहिँ गोपाल खत्री, उहाँले चाहिँ अब आफूलाई किसान खत्री भनेर पनि परिचित गराउनु भएको छ। उहाँ वास्तवमै किसान हो। उहाँले कहीँ कसैको अनुदान सनुदानको भर पर्नुहुन्न। उहाँले वर्षमा हजुरको चाहिँ लगभग 2 बिघा जमिनमा, 1.5 देखि 2 बिघा जमिनमा चाहिँ उहाँले तरकारी।
पोहोर साल 1.5 बिघा जतिमा थियो, अहिले 10 कट्टा बढाएर 2 बिघा भएको छ।
नमस्कार हजुर, के नाम हजुरको?
नमस्कार, गोपाल खत्री सर।
कति जमिनमा तरकारी लाउनु भएको छ?
मेरो 2 बिघा जति होला सर अहिले।
2 बिघामा छ। गत साल कतिमा टमाटर लाउनु भएको थियो?
गत साल लगभग 14-15 कट्ठा थियो, अहिले 24-25 कट्ठामा छ सर अहिले।
कट्ठामा छ। काउली कतिमा लाउनु भएको छ?
काउली मेरो लगभग 5-7 कट्ठा होला, 5 कट्ठा जतिमा होला सर।
खुर्सानी?
खुर्सानी 5 कट्ठामा सर, हामी अहिले जाँदैछौँ त्यहाँ, खुर्सानी बारीमा पनि जाँदैछौँ।
ल हेर्नुहोस्, गरे के हुँदैन। जसले व्यावसायिक रूपमा तरकारी खेती गर्नुहुन्छ उहाँ अनुदानको पछाडि पर्नु हुँदैन। यस्ता किसानहरूलाई हामीले वास्तवमै सम्मान गर्नुपर्छ। उहाँहरू जस्ता किसानको मनोबल उच्च पार्नुपर्छ र जसले कसैको पनि भर नपरिकन आफै खेती गर्नुहुन्छ, यहाँ रोजगारी दिनुभएको छ। हेर्नुहोस् कस्तो मजाले फलाउनु भएको छ खुर्सानी। अब उहाँसँग हामी थोरै कुराकानी पनि गर्न गइरहेछौँ र उहाँहरूले यो तरकारी खेतीबाट वार्षिक रूपमा चाहिँ 2 बिघा 2.5 बिघामा तरकारी खेती गर्नुहुन्छ। एक सिजनमा राम्रो सिजन पाउँदा उहाँले चाहिँ खर्च सर्च कटाएर 4-5 लाख रुपियाँको कारोबार गर्नुहुन्छ। अब उहाँसँग थोरै हामी कुराकानी गर्छौँ। अनि यहाँले यो जुन तरकारी लगाउनु भएको छ यो सबै आफै काम गर्नुहुन्छ अथवा मान्छे राख्नुहुन्छ यसको लागि के छ?
यो सर मेरो लगभग 1 लाखभन्दा बढी मेरो चाहिँ वर्षमा चाहिँ यो काम गर्दाखेरि मजदुरीमा जान्छ।
हजुर
अहिले पनि मेरो चाहिँ यो बेल्ला चोकदेखि लिएर गाउँघरदेखि लिएर सबै चाहिँ बाहिरको मान्छेले हो।
हजुर
700 रुपियाँ चाहिँ दिहाडी छ, 8 घन्टा काम दिन्छन्।
हजुर हजुर,
यदि आधी घन्टा भयो भने 50 रुपियाँ, घन्टाको 100 रुपियाँ।
100 रुपियाँको दरले।
ओभर टाइम दिएर पनि मैले काम मेट्ने गरेको छु।
हजुर हजुर
700 रुपियाँ दिहाडी छ। अस्तिसम्म चाहिँ यहाँ काम गर्दैछु, सबै खुर्किने सुर्किने सब यो लाउनु सब मान्छे लगाएर हो।
हजुर हजुर,
लगभग मैले हिसाब गरेको 1 लाखभन्दा माथि मेरो चाहिँ यो वार्षिक मेरो मजदुरमा गएको छ, अनि मेरो मल्चिङमा गएको छ, अनि मल्चिङ सल्चिङ सब गर्ने भने मेरो चाहिँ यो खुर्सानी मेरो मल्चिङ छ सर।
वार्षिक रूपमा मजदुरमा। हजुर हजुर, हजुरले लगानी मात्रै कति गर्नुहुन्छ लगभग?
यो लगानी मात्रै मेरो लगभग 2.5 लाख रुपियाँ यतिखेर खर्च भएको छ सर मल्चिङ।
2.5 लाख रुपियाँ।
हजुर, मेरो लगभग 80,000 जतिको मेरो मल्चिङ भएको छ। 1 बिघाभन्दा माथि मेरो मल्चिङ छ।
हजुर हजुर हजुर
यो खुर्सानीमा पनि मेरो सबै मल्चिङ छ, टमाटरमा मेरो सबै मल्चिङ छ, 25-26 कट्टा मेरो मल्चिङ छ।
हजुर।
त्यही भएर मेरो लगानी लगभग 2.5को हाराहारी मल्चिङमा।
अनि बजार कहाँ हो नि हजुरको?
बजार मेरो अब यहीँ स्थानीय बजार हो, त्यस्तो मेरो बाहिर चाहिँ गएको छैन।
हजुर,
पोहोर साल पनि यहीँ आउनुहुन्छ ग्राहक, व्यापारीहरू, गाउँलेहरू, गाउँकाहरू सबै, कोही होलसेल कोही फुटकर, सबै चाहिँ गाउँले दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ।
यहीँ आउनुहुन्छ यहाँ व्यापारीहरू, होलसेल फुटकर? हजुर हजुर।
यहीँ चाहिँ अझै मैले खोले छैन सर, यो मेरो अझै मैले खोले छैन, यो पाकेको छ।
अहिले खुर्सानी कसरी दिइराख्नु भएको छ? रेट खोल्नु भएको छैन? हजुर
पोहोर साल पनि पाकेको मैले चाहिँ 4-5 कुइन्टल 6-7 कुइन्टल पाकेको मात्रै बेचेको हो।
हजुर।
अनि 100 रुपियाँ किलो अनि 500 रुपियाँ नम्बर गरेर। अब मैले टमाटर
यो गोलबेडा खेतीमा फाइदा देख्नुभयो कि खुर्सानीमा के छ यो दुइटाको
फाइदा दुइटै छन्, दुइटै बराबरी हिँड्छन्, यिनी दुइटै हिँड्ने वस्तु हुन्।
है? हजुर।
काउली चाहिँ बुटो काट्यो सकियो, आलु पनि खने सकियो। यो दुइटा चाहिँ के हुन् भने चाहिँ हिँडिरहने वस्तु हुन्।
ए,
यिनी आफूलाई बिजी बनाइरहने वस्तु हुन्। तलबाट टिप्दै गयो, माथि चाहिँ फल्दै जाने, बढ्दै जाने। टमाटर पनि तल टिप्दै गयो, माथि जाने, मान्छेलाई चाहिँ चलायमान राख्ने, अनि लामो समयसम्म टिक्ने, लामो समयसम्म आय स्रोत बनाइराख्ने।
एक कट्ठामा खुर्सानी खेती कसैले राम्रो तरिकाले गर्छ भने लगभग राम्रो मार्केट पायो भने कति उत्पादन हुन्छ?
अब आय स्रोतको भन्दाखेरि सर के हुन्छ भनेपछि त्यसको फल्न फलिदियो, राम्रो भइदियो, मार्केट भएन भने त्यसको आय स्रोत भएन।
हजुर, भएन।
अनि त्यसको लागि तपाईँको आय स्रोत पनि हुन पर्यो, भाउ जान पर्यो।
हजुर हजुर, हुन पर्यो। हजुर
कम्तीमा 100भन्दा माथि गइदियो भनेपछि 1 कुइन्टल बेच्यो 10,000 भयो।
हजुर
एक कट्ठामा तपाईँको के भने 4-5 कुइन्टल बेच्यो भने 50-60 हजार कहीँ गएन एक लटमा है।
हजुर हजुर
यो तपाईँको लगभग 6-7 महिना चल्छ।
हजुर
अब मैले यो मङ्सिर 15-20 देखि खोल्ने सोच गरेको छु टमाटर र यो सँगै के, किन भन्दाखेरि एउटा चिजलाई छ एउटा छैन भन्न आफूलाई गाह्रो पर्छ।
हजुर, हो।
त्यही भएर दुईवटा चिज भयो भनेपछि ग्राहकलाई आउन सजिलो, जान सजिलो, आफूलाई पनि सजिलो।
अब यहाँ हजुर कहाँ आइसकेपछि कसैले टमाटर लान्छ भने खुर्सानी पनि चाहियो, धनियाँ पनि चाहियो, काउली पनि चाहियो, बन्दा पनि चाहियो होइन भन्छ होइन?
धनियाँ पनि चाहियो, चाहियो, चाहियो।
त्यो तपाईँले नै आफैले उत्पादन गरेर दिने गर्नुभएको छ।
एउटा चिजलाई फोकस गऱ्यो भने एउटा चिजलाई लिनलाई मान्छेले आउँदैन।
हजुर
एउटा चिजलाई जो सस्तो दिए पनि अलि त्यसले मान्यता दिँदैन। त्यही भएर हर चिजको चाहिँ गऱ्यो भने काउली हुन्छ, टमाटर हुन्छ, आलु हुन्छ, खुर्सानी हुन्छ।
हजुर,
त्यही गर्दा गर्दै अहिले मेरो 2 बिघा क्षेत्रफलमा चाहिँ भएको छ मेरो अहिले।
ल हजुर, ल हेर्नुहोस् यस्तो मजाले तपाईँको चाहिँ यो साउनको महिनामा रोपिएको टमाटर यहाँ चाहिँ अहिले उहाँले 1 बिघाभन्दा बढी जमिनमा यो टमाटर रोप्नु भएको छ। कुन जात छ यो?
यो चाहिँ अभिलाष हो।
अभिलाष भन्ने जातको टमाटर। प्रत्येक वर्ष उहाँले चाहिँ यो अभिलाषलाई छोड्नुहुन्न, यो एकदमै राम्रो फल्छ। यो बोटमा चाहिँ 15-20 किलोसम्म पनि फल्छ राम्रो भयो भने। र उहाँले मल्चिङ सिस्टमबाट लगाउनुहुन्छ।
हेर्नुहोस्, यसरी चाहिँ तरकारी खेती उहाँ सफल हुनुहुन्छ। उहाँले चाहिँ यस्तो गरिराख्नु भएको छ। थोरै हामी प्राविधिकसँग पनि कुराकानी गर्छौँ। ल, हाम्रो यस वडा नम्बर 5 को प्राविधिक हुनुहुन्छ, जसले नियमित रूपमा किसानहरूको खेतबारीमा गएर किसानहरूलाई सल्लाह दिने गर्नुहुन्छ। नमस्कार
नमस्कार सर, मेरो नाम चाहिँ मन्जु सुनार। म चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 5 को कृषि प्राविधिक।
हजुर।
आज मङ्सिर 4 गतेका दिन हाम्रो किसान कृषि फर्मको अङ्कलले आफ्नो फिल्डमा भएको समस्याबारे बुझिदिन आउनु हुन मलाई बिहान कल गरेर बोलाउनु भएको थियो र हाम्रो शाखा प्रमुख सरलाई पनि ल्याइदिनु होला भन्ने अनुरोध गरिराख्नु भएको थियो र मैले सरलाई पनि बोलाएँ। उहाँको फिल्ड स्तरमा यो ढुसीको कारणले गर्दाखेरि टमाटर ओइलाउने समस्या देखिरहेको रहेछ। उहाँले टमाटरदेखि लिएर काउलीहरू, बन्दाहरू, खुर्सानी खेती गरिराख्नु भएको छ। हाम्रो वार्ड नम्बर 5 को एकदम मेहनती कृषक हुनुहुन्छ। सबैभन्दा बढी खेती उहाँले नै गर्नुभएको छ वार्ड नम्बर 5मा।
तरकारी खेती।
हजुर, तरकारी खेतीदेखि लिएर अब खाद्यान्न पनि गरिराख्नु भएको छ भनौँ।
हजुर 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 हजुर। ल, धन्यवाद है।
हस्, धन्यवाद सर।
ल, नमस्कार हजुर।
नमस्कार, भक्तबहादुर भार छेत्री।
हजुरको शुभ नाम? हजुर। अनि हजुर चाहिँ यहाँ?
यहाँ भनौँ गोरमेल दबाई छिट्ने।
ए हजुर चाहिँ यहाँ चाहिँ काममा यहाँ सघाउनुहुन्छ मलाई।
हजुर, सघाइ लागि गोरमेल दबाई छिट्ने, टिप्ने।
अनि ए अनि यो के छ उहाँको व्यापार कहाँबाट हुन्छ?
व्यापार हुन्छ उहाँको, घरैबाट हुन्छ, कोही दोकानतिर लग्नुहुन्छ।
ए भनेपछि यहीँ आउनुहुन्छ प्रायः जसो।
हजुर, बारीमै आउनुहुन्छ, कोही घरैबाट लग्नुहुन्छ।
ए यो हजुरहरूले टिप्ने जोख्ने सबै काम गरिदिनुहुन्छ, अनि गोडमेल गर्ने।
हजुर, गोरमेल गर्ने, दबाई हान्ने ट्याम ट्याममा।
ए ल, एकदम राम्रो गर्नुभएको छ। ल हेर्नुहोस्, हामीले देखायौँ 2-2.5 लाख रुपियाँ 2 कट्ठामा के 2 बिघामा लगानी गर्नुहुन्छ र 5-7 लाखको उहाँले कारोबार हुन्छ र 4-5 लाखको उहाँले चाहिँ वार्षिक प्रतिफल पनि लिने गर्नुभएको छ र उहाँको।
हजुर, नमस्कार।